सार्वजनिक ठाउँमा त्यसरी पैसा उठाउनु मिल्दैन क्या, त्यसरी पैसा उठाउनु मिलेन।
के गरेर रेकर्ड बनाइराख्नु भयो तपाईँले?
ल,
के हामी भ्यालु लिएर हो र रेकर्ड बनाउनु भएको तपाईँले?
मैले त्यसो भनेको छु, मैले बहिनी, मैले त्यसो नराम्रो शब्द बोलेको छु।
अनि किन तपाईँ रेकर्ड बनाउनु होइन? त्यही हामी रन्डीहरू हो रेकर्ड बनाउनु
मैले त एउटा यहाँनिर किन पैसा लिनुहुन्छ? नगरपालिकाले पैसा उठाएर नगरपालिकाले दिनुहुन्छ कि आफै राख्नुहुन्छ भनेर सोधिरहेको छु।
डबल चार्ज लाग्छ यहाँ, पाठा बेच्दा पनि पैसा तिर्नुपर्छ, यहाँ आउँदा पनि तिर्नुपर्छ। यहाँ
अनि सफा त गरेको थिइनँ दाइ, के त कसरी दिनु तपाईँ दिनुहुन्न? यहाँ बसेको छु, गनाएको खोइ त गनाएको छैन हामीलाई त।
जो त भन्नु पऱ्यो नि त, मुखले त भन्नु पऱ्यो नि त, भित्र आफै खोकिरहेछ हो कि होइन? हो, यहाँको गन्धले यसरी खोकिरहेछ।
काका कता भयो?
ल हो, यहाँको गन्धले यसरी खोकी लगाइरहेछ होइन, थुक फाल्नुपर्ने अवस्था आइरहेछ।
मैले पनि बुझाएँ। ल तपाईँले त्यो क्यामेरा राख्नु।
आएर दुईजना होइन दाइ तपाईँहरू?
ल ठिक छ।
10 रुपियाँ दिनु, पिसाबको 10, टोइलेटको 20 रुपियाँ,
ल ल ल,
ल पिसाब गरेको 10 रुपियाँ, टोइलेट गरेको 20 रुपियाँ लिइराख्नु भएको छ।
दुईजना नि।
20 रुपियाँ किन लिनुहुन्छ भन्दा?
के को रिपोर्ट गर्नु त्यस्तो यहाँ बनाएको कि त्यस्तो?
नभाग्नु न बहिनी, नभाग्नु, यो त यो सार्वजनिक बनाएको हो नि त।
पैसा मात्रै उठाउने हो यहाँ त। कल खोइ, कल त चल्दैन।
आउनु न बहिनी, यहाँ आउनु।
ए दिमाग नखान दाइ, तपाईँले कसरी रिपोर्ट बनाउनुहुन्छ? के गरी रिपोर्ट बनाउनुहुन्छ तपाईँले?
म सञ्चारकर्मी हो,
त्यो संसार त बनाउनु रिपोर्ट हामीले बनाउनु
यो सार्वजनिक ठाउँमा त्यसरी पैसा उठाउनु मिल्दैन। ल कस
किन मिल्दैन? त्यो त पैसा जसले राखेको त्यसलाई के गरी रिपोर्ट बनाउनु?
म तपाईँको कुरा जस्ता उस्तै नगरपालिकामा लिएर राख्छु म है। यो सार्वजनिक ठाउँमा राखेको एउटा यहाँ हट्टे, यो यहाँको जुन सार्वजनिक ठाउँ छ नि बहिनीले यहाँ यसरी गर्नु मिल्दैन क्या, बुझ्नुभयो? म यहाँ यो तपाईँले जुन यो उठाइराख्नु भएको छ नि यो पैसा म सब लिएर नगरपालिकामा लिएर जान्छु म है। तपाईँको म कुरा राख्छु। अनि तपाईँले नगरले खटाएको हो कि तपाईँले?
यो हामी यहाँ काम गर्ने म होइन, अर्को मान्छे यहाँ मैले रुम मात्रै दिएको के गर्नु?
म अरू कुरा जान्दिनँ, तपाईँले नगरपालिकाले यहाँ राखेको हो भने ठिक छ, राखेको छैन भने म त्यही अनुसारले कुरा राख्छु, बुझ्नुभयो?
के राम्रो काम राखेको? डरको राखेको त्यत्रो सफा गर्छ हामी।
यो भनेको सार्वजनिक शौचालय हो क्या, सार्वजनिक ठाउँमा त्यसरी पैसा उठाउनु मिल्दैन क्या, त्यसरी पैसा उठाउनु मिलेन।
के गरेर रेकर्ड बनाइराख्नु भयो तपाईँले?
ल
के हामी भ्यालु लिएर हो र रेकर्ड बनाउनु भएको तपाईँले?
मैले त्यसो भनेको छु, मैले बहिनी, मैले त्यसो नराम्रो शब्द बोलेको छु।
अनि किन तपाईँ रेकर्ड बनाउनु होइन? त्यही हामी रन्डीहरू हो रेकर्ड बनाउनु र।
मैले त एउटा यहाँनिर किन पैसा लिनुहुन्छ? नगरपालिकाले पैसा उठाएर नगरपालिकाले दिनुहुन्छ कि आफै राख्नुहुन्छ भनेर सोधिरहेको छु।
डबल चार्ज लाग्छ यहाँ, पाठा बेच्दा पनि पैसा तिर्नुपर्छ, यहाँ आउँदा पनि तिर्नुपर्छ। यहाँ
अनि सफा त गरेको थिइनँ दाइ, के त कसरी दिनु तपाईँ दिनुहुन्न? अहिले त हात हालेर जाम खोलेको टोइलेटमा सिसा हालिदिएको थियो।
ठिक छ, त्यो पैसा तपाईँले पैसा दिनु, तर म यो कुरा सबै म यहाँको सरकारलाई म दिन्छु म।
यहाँ मसा खोजिरहेको छ त्यो पाँच यहाँ मसा
ए हुन्छ, अहिले म तपाईँलाई फोन गर्छु नि। मामा अनि सुन्नु न, मलाई अहिले हुन्छ भने अलिकति पैसा गरिदिनु म।
अनि यो पैसा उठाएर चाहिँ बहिनीले आफै राख्नुहुन्छ कि के गर्नुहुन्छ भन्दा बहिनी?
ए थाहा छैन मलाई, जसको त्यो रङलाई भन्नु गएर
अनि तपाईँले यहाँ किन रुङ्नु भएको ल भन्दा?
मलाई रुङ्नु लाग्छ, म रुन्छु नि।
अनि यो पैसा नगरपालिकामा बुझाउनुहुन्छ कि आफै राख्नुहुन्छ भन्नु न?
पैसा दिनु तपाईँ सु गरेको, तपाईँ सु गर्नु होइन?
कसले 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 राखेको अरे तपाईँलाई? यता सोध्दैछ, यता पहिला कुरा।
ए पैसा ल्याउनु तपाईँले किन त्यसो गर्नुभएको?
मेरो जवाफ चाहिँ दिनु न।
त्यत्रो टोइलेट सफा गरेर तपाईँ किन अङ्कल धेरै उयो गर्नुभएको?
तपाईँ
तर मान्छेले किन मार्केट भड्काइदिनु भएको? सफा दिनुहुन्छ पैसा?
भड्काएको होइन, यहाँ सुन्नु बहिनी, नगरपालिकाले जागिर दिएर राखेको कि आफ्नो पैसा उठाउँदै हुनुहुन्छ?
अहिले बिहान बिहान टोइलेट त्यत्रो सफा गरेर तपाईँले गर्नुभएको छ। नगरपालिकाले बुझाउन किन त्यतिको बस्यो?
यहाँनिर उठाएको ट्याक्स पैसा के गर्नुहुन्छ भन्नु न?
नगरपालिकाले राखेको त्यतिको बसेको छौँ हामी।
यो यहाँनिर उठाएको पैसा ट्याक्स चाहिँ के गर्नुहुन्छ भन्नु त?
नगरपालिकाले बुझाउँछ भने कसले के गर्छ? मैले सोध्नु गएर पहिले गएर अनि बोल्नु रेकर्ड बनाउँछ फकटमा पैसा ल्याउनु अङ्कल तपाईँले।
पक्का हो नि, म यो कुरा रेकर्ड गरेर लान्छु म। ल ल, म तपाईँ जुन तपाईँको रेकर्ड गरिरहेको छु नि नगरपालिकामा लान्छु म।
जो बस्छ त्यो मान्छे आएर भन्ने यहाँ, मलाई भन्ने होइन, म होइन यहाँ बस्ने।
मैले भनिरहेको छु यो पैसा त हातमा आयो त, त्यो पैसा के गर्नुहुन्छ? नगरपालिकाले बुझाउनुहुन्छ कि यहाँको ट्याक्स पैसा के गर्नुहुन्छ भन्नु न?
के गर्नुहुन्छ? ए के को सफा गर्छु? त्योको लागि लिन्छु किन छैन प्रश्न गरेर हेर्नु आएको पहिले अनि बोल्नु गएर किन गनाउँछ?
यहाँनिर त सफा गरेको केही छैन, ब्रस पनि छैन, केही छैन। यहाँनिर मैले हेरेको सबै यहाँनिर सोधौँ, यहाँ गनाउँछ कि गनाउँदैन भनेर सबै गनाउँछ यहाँनिर, सबै गनाइरहेको छ यहाँनिर।
यहाँ म बसेको छु, गनाएको छैन, गनाएको छैन।
तपाईँले यहाँ टोइलेट गर्नलाई अवस्था छ कि छैन ल भन्दा?
गनाउँदैन भने जानु नि त, जानु गनाएको म यहाँ बसेको छु, गनाएको खोइ त गनाएको छैन हामीलाई त।
तपाईँ यहाँ हेरेर भन्नु त ल, कति गनाइरहेको छ यहाँ, टलक्कै टल्काएको छ यहाँनिर। जो त भन्नु पऱ्यो नि त, मुखले त भन्नु पऱ्यो नि त, भित्र आफै खोकिरहेछ हो कि होइन? हो, यहाँको गन्धले यसरी खोकिरहेछ।
काका कता भयो?
ल हो, यहाँको गन्धले यसरी खोकी लगाइरहेछ होइन, थुक फाल्नुपर्ने अवस्था आइरहेछ।
मैले पनि बुझाएँ। ल तपाईँले त्यो क्यामेरा राख्नु।
आएर दुईजना होइन दाइ तपाईँहरू?
ल ठिक छ।
10 रुपियाँ दिनु, पिसाबको 10, टोइलेटको 20 रुपियाँ,
ल ल ल,
ल पिसाब गरेको 10 रुपियाँ, टोइलेट गरेको 20 रुपियाँ लिइराख्नु भएको छ।
दुईजना नि।
लिइराख्नु भएको छ त्यो।
सरसफाइ चाहिँ गर्नुपर्छ है बहिनी।
सपना गरेर अङ्कल त्यतिको पैसा लिएको छु, मान्छे बस्छ बस्छ बस्नु होइन।
त्यति गनाइरहेछ ल, भित्र गएर हेर्नु त, तपाईँ आफै गएर हेर्नु त त्यहाँनिर।
म त यहाँ ड्युटी गर्ने मान्छे, ड्युटी मात्रै हेरिदिएको मैले।
तिमीले सफाइ गरेको त देखिरहेन मैले।
किन गर्ने? बिहान आएर सफा सोध्नु पऱ्यो त्यहाँ उसले मासु काटेर सोध्नु पऱ्यो। बिहान आएर एसिड हालेर मैले सफा गरेको।
तिमी धेरै नबोल, यहाँ हामी बजारकै मान्छे हो नि फेरि।
होइन, सरसफाइ मात्रै होइन नि त, यो पैसा यसरी उठाएपछि कि त नगरपालिकाले मान्छे खटाउनु पऱ्यो नि यहाँनिर।
मैले बसेको होइन दाइ, जसको ड्युटी हो त्यो उसलाई भन्नु गएर।
नगरपालिकाले मान्छे बकेर राखेको भने ठिक छ, तर नगरपालिकाले राखेको होइन, आफै मनमितिले यसो गर्नु पाइँदैन। ल।
दुईजना गएको 30 रुपियाँ भएन? 30 रुपियाँ, ए 30 रुपियाँ हुन्छ, 20 रुपियाँ त 30 रुपियाँ फिर्ता भयो, 50 भयो त।
यसरी त्यो मुत्नु बसेको जस्तो गरेको त हौ।
होइन दाइ, सबैले 10 रुपियाँ लिइरहेको छु भनेको। अब म 5 रुपियाँ दिन्छु यहाँ फेरि।
पिसाब फेरेकै 10 रुपियाँ।
यो त अत्याचारै भयो त हौ।
कसले राख्यो तिमीलाई यहाँ?
हो, त्यही त भनेको हो।
गएको छ मान्छे जानुभएको छ ड्युटी। ए उसको नानीको
एकताल पिसाब फेर्दा 10 रुपियाँ राख्नु, यो त अत्याचारै।
हावा होइन बहिनी, म यो कुरा नगरपालिकामा राखिदिन्छु।